नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। यो सूर्यविनायकदेखि धुलिखेलसम्मको बाटोको अवस्था के छ भनेर चाहिँ हामी गइरहेका छौँ। र एकजना म यो भक्तपुरतिर आफ्नै कामले आउँदै गर्दा एकजना सरले चाहिँ सुजन लामा सरले कमेन्ट गर्नुभएको रहेछ, धुलिखेलतिरको पनि भिडियो आउनु पर्यो भनेर चाहिँ कमेन्ट गर्नुभएको रहेछ। त्यो कमेन्ट देखेपछि ठिकै छ, अब नजिकै छ, एकचोटि गएर आउनु त, भिडियो हालेको छैन धेरै नै भयो भन्ने हिसाबले अनि आज चाहिँ म यो धुलिखेलको भिडियो सुट गर्नको लागि चाहिँ म हिँडिसकेँ। अहिले म जाँदैछु र हजुरले देख्नु भएको छ यो स्क्रिनमा यो अवस्था के छ भन्ने कुरा। यो चाहिँ सूर्यविनायकको अवस्था है। सूर्यविनायकको सडकको पिच सडकको दायाँमा चाहिँ यस्तै छ। पानीले गर्दा पानी भर्खर रोकिएको, लगभग एक घन्टा दुई घन्टा लगभग त्यस्तै नै भयो होला पानी रोकिएको। र सडकको अवस्था दायाँ बायाँ पानीले चाहिँ भिजाइरहेछ, चिसो छ सबैतिर। र म सरर भिडियो खिच्दै धुलिखेलसम्म पुग्नु पऱ्यो भन्ने हिसाबले म गइरहेको छु। अब हेरौँ कहाँसम्म पुग्छु मलाई थाहा छैन। अब घाम पनि डुब्नु लागिसक्यो, धुलिखेलसम्म पुग्न सक्छु कि सक्दिनँ। अब बाटोमा म खिच्दै जाँदैछु, धुलिखेलसम्म पुग्ने अवस्था आउँछ कि आउँदैन त्यो म हेर्छु। नभए सबैभन्दा गाह्रो भनेको यात्रा गर्न कठिन हुने ठाउँ भनेको यो उकालो। यो उकालो चाहिँ जसरी पनि म खिचेर फर्किन्छु भन्ने हिसाबले चाहिँ म आएको छु। अहिले हजुरले भिडियोमा पनि हेर्दै हुनुहुन्छ, अहिले म गइराखेको अवस्था छ र अति हतार हतारमै म कुदिरहेको छु, बाटो खासै नहेरिकन, किनभने पुग्नु छ नि त। अब पुगेर त्यसपछि भिडियो खिचेर अवस्था के छ भन्ने कुरो त्यो राख्नुको लागि चाहिँ म गइरहेको छु। र यो जुन चाहिँ ठाउँमा पनि भन्नु भएन, फेरि कमेन्ट आएको छ है, बडो खुसी लाग्छ मलाई। यस्तै गल्तीहरू चाहिँ यो बाचामारी बस स्टप आइसक्यो। यस्तै गल्तीहरू चाहिँ हामीलाई भनिदिनु भयो भने, कमेन्ट गरिदिनु भयो भने हामी चाहिँ अब रिसाउने त्यस्तो चाहिँ गर्दैनौँ, किनभने हाम्रो गल्ती चाहिँ सुधार्दै जाने हो नि त। अहिले त हामी त सिक्दैछौँ नि त। त्यो भएको कारणले भनिदिनु भयो अलिकति मनमा लागेको कुराहरू यो चाहिँ अलिकति सुधार्नु पर्ने हो कि जस्तो लाग्यो भने ट्याक्क कमेन्टमा लेखिदिइहाल्नु होला, केही फरक पर्दैन, केही फरक पर्दैन। हजुरले कमेन्ट गरिदिनु होला। त्यसमा हामीले गर्न सक्ने सुधार त हामी गर्छौँ नि त। नसक्ने हो भने बिस्तारै हुन्छ होइन, तत्कालै हुन नसक्ने हो भने तत्कालै हुन सक्ने सुधार हो भने त हामी गरिहाल्छौँ नि। हामी सिक्ने हो नि त। सिक्ने मान्छेले अनि कमेन्ट देखेर रिसाएर त हुन्छ र त हुँदैन नि। हो, त्यो भएको कारणले हामी एकदम खुसी छौँ यो कुरामा, एकदम केही त्यस्तो मान्नुपर्ने छैन। कमेन्ट गरिदिनु होला। हामीबाट धेरै गल्ती हुन्छन् मलाई थाहा छ। यो गल्ती सुधार्ने मौका चाहिँ कमेन्टले नै हो। हामीलाई कमेन्ट आएपछि यो कुरो गर्नु हुँदैन, किनभने अहिले त अब हामी भर्खर सुरु गरेको हजुरलाई थाहा छ नि त। भिडियो पनि खासै धेरै छैन, सब्सक्राइब पनि धेरै छैन। जतिले माया गर्नुभएको छ हामी धेरै खुसी छौँ। फेरि त्यस्तो होइन, अरू केही पनि होइन, जतिले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, यो चाहिँ अति नै खुसी लाग्छ क्या। त्यो भएर कुदिरहेको छौँ नि त। त्यही भएर हामी गइरहेछौँ। यो उकालोमा पुगिसक्यो अहिले। यो उकालोबाट अब उकालोमा त अब बाटोहरू खासै त्यस्तो केही छैन। यो बेलामा पानी परे पनि केही फरक पर्दैन। तर समस्या कहाँ आइलाग्छ भनेपछि त्यो उकालोमा बन्दै गरेको उकालोमा चिप्लेर सवारी साधन चिप्लेर धेरै गाह्रो हुन्छ। त्यहाँको अवस्था के छ त्यो हामीलाई पनि थाहा छैन, हामी पनि जाँदैछौँ।
लगभग धेरै दिन नै भइसकेको छ। त्यो अब जान पर्ने हो भन्ने त सोच भएकै हो, तैपनि अब टाइमको कुराले पनि भनौँ, हरेक कुराले त्यतातिर अलिक चासो बढेको थिएन, किनभने खासै के होला र त्यो उकालोमा अब पानी परेपछि जान सकिँदैन, त्यो थाहा भएकै कुरा हो। अरू चाहिँ अब पिच हुन सुरु भएको छैन अहिले जस्तो लागेर अब धेरै कति भिजिहाल्नु भन्ने जस्तो लागेर मैले चाहिँ गएको थिइनँ। तर चाहिँ जानुपर्ने अवस्था त भइसकेको थियो, एक दुई दिनमा म जसरी पनि जान्थेँ, तर कमेन्ट आइसके पछाडि म आज नै जान्छु भनेर म चाहिँ निस्कि नै हालेँ। अब निस्किहालेपछि अब म कहीँ न कहीँ पुग्छु, केही न केही भिडियो लिएर आइहाल्छु, कुनै न कुनै जानकारी हुन्छ। भ्यायो भने म धुलीखेलै पुग्छु, किनभने म घाम डुब्दासम्म धुलीखेल पुगेँ भने फर्किन भ्याइहालिन्छ, त्यसमा समस्या केही पनि भएन। कच्ची बाटो भएको कारणले अलिकति समस्या हुने हो, तर सबै कच्ची त छैन नि त। हो, त्यो भएको कारणले म गइराखेको छु अहिले। लगभग यो उकालोमा पनि आइसक्यो, मजाले गाडीहरू पानी परेको बेला कुदिरहेको छ भनेपछि अब त्यस्तो विधि समस्या होइन, तर पानी पर्दा त चिप्लिन्छ है यहाँ। सकेसम्म पानी परेको बेला यात्रा नगर्नु होला। आजको लागि अब पानी रोकिसकेको छ। यसरी म चाहिँ सरसर्ती देखाएर म कुदिरहेको छु र यहाँ गाह्रो परिरहेको छ अहिले। ल हेर्नु, यो कच्ची बाटोमा चलाउनु पनि अलिकति स्किल चाहिन्छ है। हजुरहरूको अब कस्तो छ त्यो मलाई थाहा छैन, तर चाहिँ कच्ची बाटोमा हिँड्नको लागि पनि स्किल चाहिन्छ, जान्नुपर्ने हुन्छ। कुदाउन जानिएन भने कुदाउन सकिँदैन। यो ठाउँमा के गर्नुपर्छ भने बिस्तारै, अब बाइकहरू हो भने एक गियर लाउने अनि बिस्तारै बटार्नुपर्छ, किनभने हुइट हुइट बटार्यो भने चिप्लिने सम्भावना बेसी हुन्छ क्या। अनि बिस्तारै बटार्यो भने सुरुरुरु जान्छ क्या। हो, त्यो कुराहरू त थाहा हुनुपर्छ। र यो ह्यान्डल चाहिँ सकेसम्म दायाँ बायाँ यताउता मर्काएर चलाउनु हुँदैन यो ठाउँमा, कहिले यता कहिले उता त्यो गर्नु हुँदैन। सकेसम्म सिधा, बरु खाल्टै होस् होइन, तर चाहिँ सिधा जाने क्या, दायाँ बायाँ नगर्ने। दायाँ बायाँ गर्ने बित्तिकै चिप्लिन सक्ने सम्भावना बढी हुन्छ। हो, त्यो भएको कारणले यो स्किलहरू पनि हुनुपर्छ यो चिप्लोमा चलाउने, किनभने पिचमा मात्रै चलाउने मान्छेलाई यो कच्ची, यो कच्ची त केही पनि होइन, यो कच्ची नै होइन क्या। म त के भन्छु भने यो बाटो त कुनै कच्ची नै होइन क्या, यो बाटो पनि कच्ची हो र। मजाले गाडी कुदिरहेको छ, पानी नै परे पनि यो बाटोमा कुनै समस्या हुँदैन। कच्ची बाटो, गाह्रो बाटो, असिलो बाटो कस्तो हुन्छ भने यो बाइक त डुब्छ क्या, डुब्छ, त्यो ठाउँमा डुब्छ। यो गाडीको टायरहरू झ्याम झ्याम डुब्छ। गाडीको त्यो बिचको हुन्छ नि, के भन्छ त्यसलाई, बिचमा त्यो फलाम हुन्छ नि, त्यो फलामले यो माटोलाई सोर्दै लान्छ। हो, त्यस्तो बाटोलाई चाहिँ कच्ची भन्ने हो क्या। यो त बन्दैछ, मैले कच्ची होइन भन्न खोजेँ होइन, अब एकदम राम्रो छ भन्न पनि खोजेँ होइन, तर चाहिँ यत्तिको बाटोमा हिँड्नको लागि चाहिँ स्किल चाहिँ हुनुपर्ने हुन्छ। मान्छे डराइराख्नु भएको छ होइन, हो त्यसरी डराउनु पर्ने अवस्था होइन। जति डरायो उति नै लड्ने सम्भावना बेसी हुन्छ। हो, त्यो भएको कारणले आनन्दले कुदाउने हो, स्पिड कुदाउने होइन। यसरी मैले यता बायाँ काट्नु पर्ने भयो नि त, यो बायाँ काट्दा मलाई के भयो भने समस्या भयो क्या। यो बेलामा चिप्लिने सम्भावना धेरै हुन्छ। यहाँ फेरि काम भइरहेको रहेछ त, यहाँ सिमेन्टहरू उ गर्ने, मैले अलिअलि देखाएँ। यहाँ रोक्नु मिलेन, हिलो छ, एकदम हिलो छ। म खुट्टा झार्नै चाहेको छैन, मैले यो टेक्न खोजेको छैन यसमा। ल गाडी, यो गाडी जान सकेन। यस्तो ठुलो गाडीलाई गाह्रो हुनसक्छ, किनभने वेट बेसी हुन्छ नि त। वेट बेसी भएको गाडीले यस्तो ठुलो ठुलो गाडीले जबरजस्ती गर्ने पनि होइन, किनभने भाँसिन सक्छ त्यो माटो। भर्खर पुरेको माटो हो यो, छेउछेउमा भर्खर पुरेको छ। यस्तो पुरेको माटोमा भाँसिन सक्ने अवस्था हुन्छ, त्यही भएर जबरजस्ती गर्ने होइन। अब यहाँ जाममा परिसक्यो, यो जाममा परियो। जाममा पनि यसो अगाडि त जानै पर्यो, नत्र भने त कहाँ हुन्छ र। दुई पाङ्ग्रे चढेको फाइदा यही त हो नि, नत्र त अनि चार पारे लाइनमा बस्ने हो भने त चार पाङ्ग्रे चढे भइगयो नि त। त्यो भएको कारणले अब अलिकति अगाडि जाउँ कि भनेर यसो हेरेको, मैले केही भेटाइनँ, केही भेटाइनँ। हिलो त अचम्मै हिलो ल हेर्नु, अनि यसरी चिप्लिरहेको छ। हो, यो अपडेट हामीले यही देखाउनको लागि चाहिँ आएको हो। अब यही नै हो देखाउने, अरू कुरो केही देखाउने होइन। बाटोको अवस्था यस्तो छ, यो ठुलो गाडीलाई गाह्रो हुन्छ नि त। देख्नुभयो सैनिकको गाडीले किन यस्तो रोकेको भनेर टाकाटुको पारिराख्नु भएको छ। यस्तोमा ठाउँमा रोकेन भने गाह्रो हुन्छ सबैलाई। जाम चाहिँ कडै रहेछ यो ठुलो गाडीलाई अलिक गाह्रै हुन्छ, चिप्लिने सम्भावना हुन्छ। आज बासेतै होला जस्तो छ, धुलिखेल पुग्नु नपाएला जस्तो छ। पुरै लाइन छ गाडी, पालै पालै गाडी चलिरहेको छ, एकचोटि उताको एकचोटि यताको। छैन अरे, छैन। अब बिस्तारै हाम्रो पाला आउला जस्तो छ। यो ठाउँमा निकै जाम देखियो, चोकमा पनि अलि म्यानेज भएन होला यो जहाँसम्म लाग्छ मलाई। यो अवस्था हुनु नहुने हो, तर यस्तो अफिस टाइम सकियो। सबै काठमाडौँको गाडी, भक्तपुरको, ललितपुरको गाडी आउनु पऱ्यो नि त। अब बाटो लाग्नु पऱ्यो, जाउला धुलिखेल लाग्नु पऱ्यो, बनेपा लाग्नु पऱ्यो, सबैतिर लाग्नु पऱ्यो नि त। त्यो भएको कारणले जाम भएको छ र ठुलो गाडीहरू पनि आइरहेछ। यति उतै मात्रै हो, यति मात्रै हो, छैन ऊ त्यहाँ बन्द देखेको त्यहाँ। अर्को गाडी होइन च्याप्छ अहिले, उता जानुहुन्न, अर्का लेनमा गएर हुन्छ अहिले साफ पारिहाल्छ नि। अलिकति ढिलै जानु पऱ्यो, तर बिस्तारै आफ्नो लेनमा जानुपर्छ। भोलि चाहिँ अर्को साइडमा जा भाइ भनेर भनौँ भने कसो गर्ने, गाह्रो हुन्छ। त्यही भएर आफ्नो आफ्नै लेनमा जाने हो। ऊ गाह्रो पऱ्यो नि त, त्यो गाडीलाई गाह्रो पऱ्यो, आफ्नो लेनमा आउनु पाएन। यसरी बिस्तारै जाने नि, केही छैन, मजाले जान्छ। यहाँ पालो कुर्न गाह्रो भएर मात्रै हो, सरासर जाने बाटो भए जाने थियो, तर पानी परेको बेला चाहिँ बिजोगै हुन्छ है, अवस्था अलिक बिजोगै छ। यत्रो बसहरू त खासै डराउनु नपर्ने जस्तो लाग्छ मलाई चाहिँ, किनभने कस्तो कस्तो ठाउँमा चलाइरहेको हुन्छ, तर पिचमा चलाएको यो चालकहरूलाई चाहिँ गाह्रै हुन्छ। पिचमा मात्रै कुदाउने मान्छेलाई बाइकलाई पनि गाह्रो हुन्छ र यो गाडीहरूलाई पनि गाह्रो हुन्छ यो कच्ची बाटोमा। त्यो भएको कारणले मात्रै हो, होइन भने त्यस्तो त हुँदैन। यो बाटोले यो अहिलेको जुन अवस्था छ यसले चाहिँ पानी परे बेलामा अलिकति गाह्रो होला, त्यो आफ्नो ठाउँमा छ, र अहिले चाहिँ त्यस्तो खासै हुँदैन। सरर हिलोमा चक्का पुरै गरेर कुदाएको देखेछौँ नि त हामी त, होइन? त्यस्तोमा पो गाह्रो हो त, यो त छैन नि, हाम्रो बानी नभएर हो। यो राम्रो हुनुपर्छ, चाँडैभन्दा चाँडै हुनुपर्छ, त्यो त सही कुरो हो, तर त काम त भइरहेछ नि त, एकैचोटि हुने कुरो भएन, काम हुँदै जान्छ। अब अरू के भन्न सकिन्छ भन्ने त्यही नै हो।
र आफ्नो काम छ भने बाटो खतम रहेछ भनेर हुँदैन। यो गाह्रो भनेको अहिले अलिकति हो छ, यति भनेको यसो मिलाएर कट्ने हो नि त। यति कटिसकेपछि त फेरि केही पनि छैन। समस्या भनेकै यही हो, मेन समस्या यो ठाउँमा यही नै हो। यहाँदेखि अगाडि केही छैन। माथि त अब धुलिखेल त म जाँदै जान्थिनँ, तर त्यहाँ पिच हुने कुराहरू हरेक कुराहरू भइरहेको थियो नि त। त्यो चाहिँ एउटा फाइनल रूपमा भिडियो हाल्न बाँकी छ। फाइनल भएको यो ठाउँमा फाइनल भयो भन्ने मात्रै देखाउनु बाँकी छ, नत्र भने त्यता समस्या केही पनि होइन। तर त्यता कालोपत्रे हुनु र नहुनु पनि फरक छ। कालोपत्रे भइसकेपछि त सवारी साधन लिएर जाँदा अब यहाँ यस्तो छ भन्ने चाहिँ थाहा भइसक्यो भने त आनन्दले त्यही अनुसार टाइम म्यानेज हुन्छ। हो, त्यो भएको कारणले मात्रै हो। यो गाडीले गर्दा अलिकति ढिलो भयो, म अगाडि गइनँ। यहाँ चाहिँ अलिकति पेल्नै पर्ला जस्तो छ। ल अगाडि निस्क्यो। अगाडि निस्केपछि अब चाहिँ समस्या छैन, यति हो समस्या। यो सडकको अवस्था कस्तो रहेछ भन्ने कुरा हजुरले देखिसक्नुभयो स्क्रिनमा। र हजुरलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, केही भन्नु छ भने कमेन्ट गरिदिनु होला, र यस्तै यस्तै भिडियो हेर्ने मन छ भने हजुरले सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ यो भिडियोबाट बिदा माग्न चाहेँ। नमस्कार सेवाबाट।